भन्ने। अच्छा, घरमा धेरै मुसा भयो भने के गर्ने भन्ने त? अच्छा, बजारमा पाइन्छ निगनी मारा मुसा मारा भनेर धेरै मान्छेले हाली पनि दिनुहुन्छ। एक बार म जुन कक्षामा बस्छु मेरै कमरामा धेरै मुसा लाग्यो महाराज। अब म शिव महापुराण पढ्ने मान्छे, मलाई त थाहा छ भगवान गणेशजीले आफ्नो वाहन बनाउनु भएको छ। अब मैले विचार गरेँ, त्यही पनि सानो मुसो होइन, बहुत ठुलो मुसो। मैले समातेर बाहिर फ्याँक्ने बहुत चेष्टा गरेँ महाराज, तर जाँदा पनि गए। अनि भगवान गणेशजीको मन्दिरमा गएर 1 किलो लड्डु चढाएर आएँ। भगवान गणेशजीलाई अलर्ट गरिदिए, प्रभु तपाईँलाई मैले 15 दिनको समय दिएको छु, त्यो मुसोलाई हाम्रो घरबाट परे लगिदिने र तपाईँले आफ्नै घरतिर बोलाउने। त्यो मुसोले धेरै उत्पात लगायो। 15 दिन नभइकन 14 दिनको भित्रभित्रै त्यो मुसो कहाँ गयो मैले थाहा पाइनँ। अब मारेको भए त पाप लाग्ला। हिजो तपाईँले एउटा कथा सुन्नुभएको थियो होला, ती महात्माले के विचार गरे, एक बार मुसो मारे एक बार फेरि मुसो बन्नुपर्छ भनेर। त्यसकारणले गणेशजीलाई प्रार्थना गर्ने अनि गणेशजीलाई नै भन्ने, तपाईँको यो सिक्युरिटी गार्डले मानेको छैन, यसलाई तपाईँले नै सच्याइदिने भनेर। अनि तार पासत जी होब देखा जाब। इस संसार में सबसे पहले मानव सभ्यता कहां से प्रारंभ हुई? देखिए, मानव सभ्यता का जो आगमन हुआ है वो स्वयंभू मनु और शतरूपा के कारण हुआ है। हम जितने भी लोग हैं हम मनु और शतरूपा के संतान हैं। लोग हमें कहते हैं, बोले हम बंदरों की संतान हैं। क्या हम बंदरों की संतान हैं क्या? एक बार त के भएछ भने एकजना अध्यापकले पढाउनु भएछ हामी बाँदरका सन्तान हौँ भनेर। अनि सानो बाबु आएछ आमा भैठाउँ, आमा आज स्कुलमा पढाउनु भएको सरले हामी त बाँदरका पो सन्तान अरे भनेर। आमाले भन्नुभएछ होइन होला हौ छोरा, तैँले केही नराम्रो पढिस्। त्यो छोरो कुदेको कुदै गएछ पिताको छेउमा। पितालाई भनेछ, बुबा आज स्कुलमा हामीले पढेका हौँ हामी बाँदरका सन्तान हौँ भनेर, के साँच्चै हामी बाँदरका सन्तान हौँ त? पिताले भन्नुभएछ हो छोरा, मैले पनि त्यही पढेको हो, हामी पक्कै पनि बाँदरका सन्तान हौँ। छोरोको मन मानेन, छोरोको मानव भएका हौँ, हाम्रो सोचै मानव भएर हामी जन्म लिएका हौँ, हामी कोही पशु पक्षी भएर जन्म लिएका होइनौँ, हामी सिधा मनु महाराजका सन्तान मानव बनेर चाहिँ जन्म लिएका हौँ। स्वयम्भू मनुका दुईजना छोरा उत्तानपाद र प्रियव्रत। अनि महाराज उत्तानपाद सुनीति निर्जन वनमा गएर तप गर्न लाग्नुभयो। एक दिनको कुरा हो, ध्रुवसँग खेल्ने साथीहरूले भनेछन्, हे ध्रुव, तिम्रो पिता को हो? ध्रुवले आएर आफ्नी आमालाई भने, आमा मेरो पिता को हो भनेर। आमाले अर्की महारानी सुनीतिले देखिछे। सुनीतिले गएर ध्रुवलाई भनिन्, हे ध्रुव, तिमीलाई लाज लाग्दैन? तिमी यस देशको राजाको काखामा बसेका छौ? ध्रुवले भनेछन्, यी पनि त मेरै त पिता हुन्। उत्तमले आफ्नी आमालाई भन्नु, होइन, सुरुचिको गर्भबाट जन्म लिउँ अनि त्यस पछाडि यस काखामा।